Played by our professionals for our corporates.
Cricket स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन?
विभिन्न राजनीतिक दलका नेताहरूले संविधान सभाको निर्वाचनलाई फरक फरक तरिकाले हेरे पनि निर्वाचनको अपरिहार्यतालाई सबैले स्वीकारेका छन्। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै नेकपा माओवादीका नेता सीपी गजुरेलले चैत 28 गतेपछि पनि निर्वाचन सार्न पर्छ भने आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने बताउनुभयो। निर्वाचन बिथोलेमा प्रतिगामीहरूलाई नै फाइदा पुग्ने उहाँको धारणा थियो।
सामु म एउटा के कुरा ग्यारेन्टी गर्छु भने हाम्रो पार्टी अब चैत्र 28 गतेपछि संविधान सभाको चुनाव सारौँ भन्यो भने हामी कुनै हालतमा त्यो संविधान सभाको चुनाव हामी सार्ने पक्षमा छैनौँ। कुनै हालतमा हामी सार्दैनौँ हामी। अब त्यो चैत्र 28 गते नै हुनुपर्छ, त्यसकारण त्यो हामी चुनाव कहिले पनि सार्ने पक्षमा जाँदैनौँ। त्यसकारण हामी के भन्छौँ भने संविधान सभाको चुनाव अब सर्दैन।
सोही कार्यक्रममा बोल्दै सद्भावना पार्टीका महासचिव अनिल झाले मधेसमा मधेस विरोधी मान्छेलाई पठाएमा मधेसी जनताले त्यसको विरोध गर्ने दावी गर्नुभयो। साथै उहाँले मधेसी जनता चुनावका निम्ति आतुर भएको तर पहाडिया नेताले गराउन नचाहेको आरोप लगाउनुभयो। कार्यक्रममा नेकपा एमालेका नेता भरतमोहन अधिकारीले विभिन्न समूहसँग विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसीले सात दलीय सहमतिको संसदले सबै निर्णय गर्न नमिल्ने भएकाले संविधान सभा मार्फत जानुपर्ने धारणा राख्नुभयो। Sanjeev Bagale, ANA.com.np।